बुढो उसकै पछि पछि गयो। जङ्गलको बीचमा एउटा सुन्दर रुखमा भँगेराको घर थियो। त्यस रुखमा रङ्गीबिरङ्गी फूल, चराको चिरबिर र भँगेराको परिवार, श्रीमती, छोराछोरी सबै थिए। उनीहरूले बुढाको राम्ररी स्वागत गरे, मिठा मिठा खानेकुरा दिए। रातभर गफ चल्यो, गीत गाइयो। बिहान बिदा हुँदै गर्दा भँगेराको श्रीमतीले पोको पारेर बुवालाई दिइन् र भनिन्, बुवा, यो सानो कोसेली हो, तर घर पुगेर मात्र खोल्नुहोस् है। घर पुगेर बुढोले बुढीलाई पोको देखायो। बुढीले रिसाउँदै भनिन्, फेरि के ल्याइछौ? जब पोको खोले त्यसभित्र सुन, चाँदी, हिरा, मणि सबै थिए। अब बुढीको आँखामा लोभ चम्कियो। भोलिपल्ट उसले भनिन्, म पनि भँगेराको घर जान्छु।